नमस्कार, म राजेश थापा। तपाईँलाई आज फेरि एउटा आकस्मिक हाम्रो जुन मङपुको लाब्दा बस्ती स्थित गीता सुब्बाको जुन उपचारको निम्ति हामीले प्रयास गरिरहेका थियौँ र त्यसकै एउटा छोटो जानकारी तपाईँहरूलाई म दिन उपस्थित भएको छु। र मसँगै हाम्रो साथी मुनाल घिसिङ हुनुहुन्छ है, किशोर दाजु हुनुहुन्छ उहाँ माथि गाउँै अनि समाजबाट। र मैले जुन पहिला दुईवटा फेजको एउटा डोनेसन जसमा मानिसहरूले विभिन्न ठाउँबाट प्रदान गर्नुभएको थियो त्यसलाई मैले दिइसकेको छु। र आज यो थर्ड फेजको पनि यहाँनिर हाम्रो समाजकै भनौँ है एक सदस्य गाउँवासी पनि हुनुहुन्छ, किशोर दाजु हुनुहुन्छ, उहाँलाई हामी हस्तान्तरण गर्न चाहिरहेका छौँ। र हामीलाई केही हतार पनि भइसकेको छ र तपाईँहरूलाई म एकछिनपछि यो कुरा पनि बताउने छु। र अहिलेलाई हाम्रो थर्ड फेजमा 80,371 रुपियाँ सङ्कलन भएको थियो र यो रकम हाम्रो साथी मुनाल घिसिङकै बाहुलीबाट समाजको सदस्य भनौँ उहाँलाई एउटा साक्षी राखेर हामीले यो दिन चाहिरहेको छौँ र हस्तान्तरण गरिदिने म अनुरोध राख्छु। र यहाँनिर जुन 80,371 रुपियाँ हामीले थर्ड फेजको जो हामीलाई धेरै ठाउँबाट डोनेसन दिनुभएको थियो, हेल्प गर्नुभएको थियो, त्यो हामीले हस्तान्तरण गरिसकेका छौँ। र आज आइतबार सबैको एउटा काममा बिजी व्यस्त हुने कारणले गर्दाखेरि त्यही माथि हामीलाई अचानक भेलोरबाट हिजो मात्र कल आएर जति सक्दो छिटो ब्याङ्कमा पैसा डिपोजिट गरिदियो भने चाहिँ उहाँको उपचार छिटो हुन्छ, उहाँको अपरेसन छिटो हुन्छ भन्ने जानकारी पाएको कारणले गर्दाखेरि हामीलाई यो हतार टाइममा आज आइतबार पनि हामीलाई यो ब्याङ्कको लेनदेन कार्यक्रम गर्नु हामीलाई असुविधा भयो। तैपनि हामीले एउटा चाँजो मिलाइरहेका छौँ र अहिले यहाँनिर हामीले औपचारिक रूपमा यो पैसा उहाँलाई हस्तान्तरण गरेका हौँ र यसको हिसाब रहन्छ। र आज नै हामीले त्यो पैसा पठाएर चाहिँ गीता सुब्बालाई अपरेसनको निम्ति हामीले अघिल्लो चरणमा लाने यो एउटा प्रयास पनि हो। र यो कुरालाई एकछिन स्थगित गर्दै म यस जुन एउटा हाम्रो एउटा जेन्युन केस छ जुन गीता सुब्बालाई उपचार गराउने र उहाँलाई बचाउने यो एउटा प्रयास हामीले गरिरहेका छौँ। र त्यसको निम्ति यो थर्ड फेजमा पनि देश विदेशदेखि ल्याएर यहाँनिर स्थानीयदेखि ल्याएर है सबैतिरका मानिसहरूले यहाँनिर हामीलाई सहयोग गरेका छन्। र जसमध्ये विदेशबाट एउटा समूह दार्जिलिङ माटोको माया भन्ने एउटा समूह, उहाँलाई पनि म यो बेला धन्यवाद भन्न चाहन्छु। साथसाथै हाम्रो एकजना दिदी अपना राई दिदी, जसले पहिले पनि उहाँले सहयोग गर्नुभएको थियो, फेरि पनि उहाँले मलाई वाट्सएपमै बताएर म अझै पनि सहयोग गर्छु भनेर उहाँले आफ्नो साथीभाइहरूसँग मिलेर फेरि उहाँले सहयोग गर्नुभएको थियो दोस्रोपल्ट पनि। र साथसाथमा एचबिसी चर्च लाब्दा बस्ती, साथसाथै नामरिङ मामरिङको पनि उहाँहरूले पनि गर्नुभएको छ। म तपाईँहरूलाई यो भिडियोको डिस्क्रिप्सन भनौँ या क्याप्सनमा तपाईँहरू जतिले पनि सहयोग गरिदिनु भएको छ म सबैको नामहरू डिटेल्सहरू म दिनेछु। र जतिले पनि देश विदेश अनि सबैपट्टिबाट यहाँनिर स्थानीय मानिसहरूदेखि ल्याएर मिरिकहरूदेखि ल्याएर डुवर्सतिरबाट पनि पुबुङहरूतिरबाट पनि सहयोग गर्नुभएको छ। म आजको यो एउटा हतार को एउटा यो सानो जानकारी दिन गइरहेको बेला नै म तपाईँहरू सबैलाई समेटेर म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु र तपाईँहरूको सदा सर्वदा यस्तै सहयोग रहोस् भन्ने पनि कामना राख्दछु। र यही विषयमा केही उपचार सम्बन्धी हाम्रो साथी मुनाल घिसिङलाई उहाँलाई नै विशेष विशेष यो कुरामा जानकारी भइरहेको छ, उता के भइरहेको छ, के गर्नु पर्यो छोटो रूपमा बताइदिने म आग्रह गर्न चाहन्छु।
मङपु न्युज हेर्नुभएको सम्पूर्णमा नमस्कार। र विशेष गरी हामी यो मुटु रोगी गीता सुब्बाको जुन चाहिँ हामीले डोनेसन ड्राइभ गरिरहेका थियौँ है, अनि उहाँको उपचारको निम्ति हामीले पहल गरिरहेका छौँ। सम्पूर्ण समाज गाउँ समाज लागि परिरहेका छन्। सम्पूर्ण तपाईँहरू देश विदेशबाट उहाँलाई उपचार गरेर उहाँलाई स्वस्थ बनाउनु निम्ति तपाईँहरूले सबैले साथ र हात बाँटिरहनु भएको छ, आर्थिक रूपले सहयोग गरिरहनु भएको छ। यसको निम्ति सबैमा सर्वप्रथम म तपाईँहरूको मेरो पक्ष, मेरो व्यक्तिगत पक्षबाट तपाईँहरू सबैलाई हार्दिक धन्यवाद टक्राउँदछु, कृतज्ञता प्रकट गर्दछु। र विशेष गरी गीता सुब्बाको चाहिँ हामीले जुन प्रकारले ट्रिटमेन्ट चलिरहेको थियो, यो धेरै लामो अन्तरालभित्रसम्म चाहिँ उहाँको टेस्टहरू भइरहेको थियो र उहाँ विगत आजभन्दा 20-25 दिन अगाडि नै तपाईँहरूकै सहयोगको माध्यमबाट चाहिँ उहाँ चाहिँ भेलोरमा गएर ट्रिटमेन्ट गर्नु सक्षम बनेकी छिन्। र आजभन्दा 20-25 दिन अगाडि माननीय किरण पाख्रिन सरको उहाँको एउटा पहलमा उहाँले भेलोरमा गीता सुब्बालाई जुन उहाँले नै पठाउनु भयो अनि उहाँ सबै चाँजो मिलाउनु भयो। त्यसपछि हामी जब म पनि सँगसँगै उनीहरू गइसकेपछि सँगसँगै गीता सुब्बालाई साथसाथै मेरो एक दुईजना पेसेन्ट पनि थियो, मेरो आफन्त मान्छेहरू, उहाँलाई पनि हेर्नु अनि मेरो आफ्नै पनि उपचारको निम्ति जाँदाखेरि गीता सुब्बालाई केही सहयोग गर्ने मैले मौका पाएँ। र त्यहाँनिर हामीले गइसकेपछि गीता सुब्बाको ट्रिटमेन्टहरू चलिरहेको थियो र त्यति बेला चाहिँ हाम्रो माननीय छिरिङ जिम्बा जो उहाँ लाटपञ्जरबाट हुनुहुन्छ, जो आदरणीय जो उहाँले धेरै सहयोग गर्नुभयो। हस्पिटलमा जति पनि जिम्मेवारी उहाँहरूकोबाट नै उहाँहरूले नै मिलाएर चाँजो पाँजो मिलाएर गीता सुब्बालाई चाहिँ उपचार गराइरहनु भएको थियो। र त्यसै प्रकारले वीरपाडाबाट एकजना सानो भाइ हुनुहुन्छ दिपेश, जो उहाँले पनि धेरै नै सहयोग गर्नुभयो। र अहिले हालमा चाहिँ उहाँहरू पनि अब आफ्नो वासस्थानमा आउनुभएको छ। र अहिले हालमा चाहिँ हाम्रो मङ्पुकै एकजना भाइ कपिल तामाङ जो उहाँको पिता लाई पनि उपचारको निम्ति लानुभएको छ, उहाँले अहिले सहयोग गरिरहनु भएको छ। र विशेष गरी यो आज हतारो किन हामीलाई यसरी भयो, हामीले चाहिँ यो पैसा रुपियाँ जति पनि छ सबै कुरो चाहिँ हामी तपाईँहरूलाई एकदम राम्रोसँगले चाहिँ विस्तृत रूपमा चाहिँ हिसाब किताब गरेर देखाउने भनेर चाहिँ हामीले बसिरहेको थियौँ। तर हतारो चाहिँ किन भयो भन्दाखेरि चाहिँ हस्पिटलबाट चाहिँ उहाँको अपरेसन चाहिँ मोटामोटी अब तय भइसकेको छ। अस्ति हामी गएर डक्टरसँग बात मारिकन छिरिङ जोजो, आदरणीय जोजो छिरिङ जोजो अनि मैले गएर उहाँसँग डक्टरसँग बात मारेर चाहिँ मोटामोटी उहाँको पैसा रुपियाँ एस्टिमेसनहरू सबै दिइसकेको छ र यति पैसा चाहिँ डिपोजिट गरिसक्यो भने चाहिँ त्यसपछि चाहिँ हामी अपरेसनको डेट दिनेछौँ भनेर चाहिँ उहाँहरूले भनिसकेपछि हामीले त्यो पैसाको चाँजो पाँजो मिलाउँदा मिलाउँदा नै अचानक हिजो मात्र चाहिँ फेरि हस्पिटलबाट कसैको मार्फतबाट चाहिँ हामीलाई खबर आयो कि आजभित्रमा चाहिँ यो जति पनि 2 लाख रुपियाँ चाहिँ उहाँको अहिलेलाई है उपचारको निम्ति अपरेसनको निम्ति 2 लाख रुपियाँ चाहिँ अहिलेलाई डिपोजिट गरिहाल्नुपर्छ हस्पिटलको एकाउन्टमा, अनि मात्र अपरेसनको डेट त्यहाँ तय हुन्छ र भोलि 8 बजी चाहिँ बिमारीलाई चाहिँ हस्पिटलमा एडमिट गर्नुपर्ने त्यो उहाँबाट खबर भएको कारणले गर्दाखेरि हामी हतार हतार आज आइतबारको दिन पनि हाम्रो बिचरा यहाँनिर सानो शाखा ब्याङ्क छ, उहाँको बहिनीहरूलाई पनि हामीले दुःख दिइरहेका छौँ र कतिजनाको गुगल पे एकाउन्टबाट पनि अब यो पैसा हालेर मिलाएर चाहिँ यो उहाँसम्म पुऱ्याउनु पर्नेछ र उहाँहरूले त्यो ड्र गरेर फेरि हस्पिटलको एकाउन्टमा चाहिँ फेरि उयो गर्नुपर्नेछ। र त्यसले गर्दाखेरि चाहिँ आज यो हतारो भयो र बादमा हामी तपाईँहरूलाई फेरि जानकारी दिनेछौँ मङ्पु न्युजको मार्फतबाट अनि अन्य सोसियल मिडिया न्युज च्यानलको मार्फतबाट तपाईँहरूलाई यो सबै सबै जानकारी हामी गर्ने नै छौँ। र आदरणीय दाजु किशोर रनपैली दाजु उहाँ हुनुहुन्छ एकजना गार्जियनको रूपमा समाजको पक्षबाट र उहाँलाई हामीले यो पैसा आज हस्तान्तरण गरिरहेका छौँ। र यो जुन चाहिँ यो मेरो हातमा जुन चाहिँ यो 30,000 थियो, यो चाहिँ अविनाशको अकाउन्टमा नै जुन चाहिँ फ्रिज भएर बसेको, कोअपरेटिभ ब्याङ्कमा फ्रिज भएर बसेको पैसा जम्मा 60,000 थियो। र त्यसमा चाहिँ फेरि माननीय बिचरा हाम्रो कोअपरेटिभ ब्याङ्कको म्यानेजर महोदयले पनि एउटा ह्युमेनिटी ग्राउन्डमा यो पैसालाई कस्तो प्रकारले हुन्छ उहाँले मिलाएर भए पनि एउटा बिमारीको निम्ति भनेर चाहिँ हामीलाई ड्र गर्ने उहाँले एउटा चाँजो मिलाइदिनु भयो। त्यसले गर्दा हिजो मात्र 30,000 रुपियाँ निक्लेको छ र अझै 30,000 रुपियाँ चाहिँ फेरि हामीले निकालेर त्यसको निम्ति पनि हामी दिनेछौँ। र यो पैसा पनि मैले हिजो निकालेर राखेको थिएँ, यो पनि आदरणीय दाजुको म हस्तान्तरण गरिरहेको छु। र सबै सबैले फेरि पनि प्रार्थना गरौँ, सबै सबैले हामी एक भएर अघि बढौँ। अझै पनि उपचारको निम्ति उहाँलाई खर्च छ, अझै पनि सहयोगको हातहरू तपाईँहरूसँग हामी माग्नेछौँ। र यसरी नै सबै सबैलाई फेरि पनि धन्यवाद दिँदै ईश्वरलाई उहाँको सुस्वास्थ्यको कामना गर्दै सबै सबैलाई धन्यवाद दिँदै मेरो यो दुई कुरा यहाँ अन्त गर्छु। धन्यवाद।
र उहाँले मुनाल साथीले जुन कुराहरू है उतादेखि लिएर यता सबैको बताइसकेको छ र तपाईँहरू सबै सबैलाई म पुनः आग्रह गर्न चाहन्छु कि गीता सुब्बा एकदमै असहाय परिवारबाट निस्केको एकजना बिमारी रोगी हुनुहुन्छ र उहाँलाई खर्च धेरै लाग्ने हुनाले उहाँलाई यो अपरेसन त भर्खर अब सुरु हुन लागिरहेको छ, केही दिनभित्रमै अपरेसन हुने जानकारी पनि हामी तपाईँलाई गराउनेछु। र त्यस पश्चात पछिबाट जुन रिपोर्ट देखाउने बुझाउनेदेखि ल्याएर त्यहाँसम्मको हामीले खर्च उहाँलाई सहयोग गर्नुपर्ने भएको कारणले गर्दाखेरि यदि तपाईँहरू कसैले पनि अझै पनि तपाईँहरूले सहयोग गर्ने इच्छा राख्नु भएको छ भने तपाईँहरूले मलाई मेरो मङ्पु न्युजमा मेरो नम्बर छ, त्यहाँनिर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फेसबुकमा पनि तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र अन्तमा यो छोटो भन्दा भन्दा पनि अलिक लामो भइगयो र जति पनि गीता सुब्बालाई उपचार गरेर बचाउने जुन एउटा अभियानमा भेलोरदेखि लिएर यहाँ गाउँघरदेखि लिएर सहयोगीदेखि लिएर उहाँकै समाजसम्ममा जतिले पनि योगदान दिइरहनु भएको छ, म सबै सबैलाई पुनः धन्यवाद भन्दै म आजको यो जानकारीदेखि ओझेल हुन चाहन्छु। नमस्कार।